आईसीसी टी–२० विश्वकपको तयारीमा रहेका नेपाली पुरुष र महिला दुवै क्रिकेट टोलीले बिहीबार पराजय बेहोरेका छन्। पुरुष टोली श्रीलंका एसँग अभ्यास खेलमा पराजित हुँदा महिला टोली घरेलु मैदानमै जारी ग्लोबल छनौटमा लगातार दोस्रो हार बेहोर्न बाध्य भयो। श्रीलंकामा अभ्यास भ्रमणमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले श्रीलंका ए विरुद्धको दोस्रो अभ्यास टी–२० खेलमा 73 रनको हार बेहोरेको छ। कोल्ट्स मैदानमा बिहीबार भएको खेलमा 223 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 149 रन मात्र बनाउन सक्यो। नेपालका लागि करण केसीले अभिजित 41 रनको योगदान दिए। लोकेश बमले 25, कप्तान रोहित पौडेलले 18, गुलसन झाले 17 र सोमपाल कामीले 16 रन बनाए। चमिका करुणारत्ने र दुसान हेमन्थाले 2-2 तथा ट्राबिन म्याथ्यू र दुलाज समुदिथाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको श्रीलंका एले 20 ओभरमा 5 विकेट गुमाएर 222 रन बनाएको थियो। लाहिरु उडाराले 93, लासित क्रसपुलले 53 तथा सहान अराकिगेले अभिजित 55 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 2 विकेट लिए भने नन्दन यादवले 2 विकेट लिँदा 72 रन खर्चिए। करण केसीले 1 विकेट लिए। नेपाल पहिलो अभ्यास खेलमा पनि पराजित भएको थियो। तेस्रो अभ्यास खेल शनिबार हुनेछ। त्यसपछि नेपाली टोली भारत जानेछ, जहाँ मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग 3 अभ्यास टी–२० खेल खेल्ने तालिका छ। टी–२० विश्वकप फेब्रुअरी 7 देखि भारत र श्रीलंकामा संयुक्त रूपमा सुरु हुँदैछ। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग पहिलो खेल खेल्नेछ। उता घरेलु मैदानमा जारी आईसीसी महिला टी–२० विश्वकप ग्लोबल छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। टियु क्रिकेट मैदानमा बिहीबार भएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 2 रनले पराजित भयो। 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। रुबिना छेत्रीले 37 तथा सीता राणा मगरले अभिजित 27 रन बनाए पनि जित दिलाउन सकेनन्। नेदरल्यान्ड्सकी इसाबेल भान डर वोनिङले 3 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 5 विकेट गुमाएर 140 रन बनाएको थियो। कप्तान बाबेट डे लिडले सर्वाधिक 49 रन बनाइन्। नेपालका लागि रुबिना छेत्रीले 2 विकेट लिइन्। यसअघि पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भएको थियो। लगातार 2 हारसँगै महिला टोलीको विश्वकप यात्रा कठिन बनेको छ। पुरुष र महिला दुवै टोलीको पराजयले विश्वकप तयारीमा नेपालका लागि अझै धेरै सुधार आवश्यक रहेको संकेत गरेको छ।